जना पनि आउनु भएको छ, जतिजनाले पनि परमेश्वरलाई विश्वास गर्नुभएको छ, उहाँहरू त परमेश्वरकै विश्वास गर्नुहुन्छ। जो पनि कोही नयाँ आउनु भएको छ भने, जो कोही पनि कन्फ्युज हुनुहुन्छ भने, जसको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ भने तपाईहरू धैर्य भएर परमेश्वरले गर्नुभएको विश्वासको कुराहरू सुन्नुहोस्। किनकि गवाही भनेको तैले दिइन्छ जब हाम्रो जीवनमा परमेश्वरले काम गरिदिनुहुन्छ। किनकि यहाँ गवाही भन्नको लागि हामी परमेश्वरलाई गुनासो सुनाउन, परमेश्वरलाई प्रार्थना गर्नको लागि होइन। परमेश्वरले गर्नुभएको आश्चर्य कामहरू, परमेश्वरले टाउको दुखेको, पेट दुखेको होमवर्क गरिदिएको मात्रै होइन। परमेश्वर यति सामान्य हुनुहुन्न, हाम्रो असामान्य हुनुहुन्छ। तपाईँ र मलाई आमाको गर्भमा रच्नेवाला परमेश्वर, हामीलाई बन्दै नबनेको शरीरलाई हामी जस्तो पर्फेक्ट मान्छे बनाएर यो धरतीमा ल्याउने परमेश्वर, यो आकाशले भ्याइ नसक्ने, यो आँखाले देखि नसक्ने यो सारा सृष्टिलाई बनाउने परमेश्वर, यो सारा संसारलाई एकैसाथ चलाउने परमेश्वर, एकचोटिमा 1 करोडौँ जनालाई परमेश्वरले के गर्न सक्नुहुन्छ? आशिष दिन सक्नुहुन्छ। उहाँले हामीले मागेको एकैचोटिमा दिन सक्नुहुन्छ। त्यो परमेश्वर जसले हाम्रो प्रभुलाई मरेको 3 दिनमा जीवित पार्ने परमेश्वर, त्यो परमेश्वरलाई विश्वास गरेको छ। त्यही भएर हामीलाई परमेश्वरले सामान्य होइन, असामान्य काम गर्न सक्नुहुन्छ। जुन कुराहरू परमेश्वरले हाम्रो समझले नै भ्याउन सक्दैन, यो त हुँदैन क्यारे भनेको काम जो गर्नुहुन्छ नि, त्यही नै आश्चर्य काम हो। त्यो गर्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरले गर्नुभएको कुराहरूलाई डर नमानी, शङ्का नमानी, हियाव र हिम्मतले विश्वासको साथमा परमेश्वरले दिनुभएको गवाईहरू आएर बताउनुहोस्। जब हामीले उहाँको कुराहरू जब हाम्रो जीवनमा गर्नुहुन्छ र त्यो कुराहरूलाई विश्वासको साथमा आफ्नो मुख भएर त्यो परमेश्वरको घोषणा गर्छौँ भने परमेश्वरले सुन्नेवालाहरूलाई के गरिदिनुहुन्छ? हृदय खोलिदिनुहुन्छ, मन भरिदिनुहुन्छ, हृदयमा एउटा हियाव र हिम्मत विश्वासको आत्मा निर्माण गरिदिनुहुन्छ। यसरी हामीले परमेश्वरको त्यो सत्यतालाई जानेर उहाँको शक्तिलाई प्रयोग गरेर यो संसारमा हामीले आशिषको जीवन बिताउन सक्छौँ। त्यही भएर परमेश्वरको कुराहरू गर्दाखेरि हामीले साँच्चै नै उहाँ परमेश्वर नै हुनुहुन्छ भनेर, उहाँले नै गर्नुभएको भनेर निर्धक्क भएर भन्ने गर्नुहोस्। धन्यवाद परमेश्वरलाई। र आज हामीलाई परमेश्वरले यो ठाउँमा जुटाउनुको मतलब हामीलाई यो ठाउँमा आएर 2-4 मिनट उहाँको नाचगान गर्नु, भजन गाउनु, उहाँको धन्यवाद दिनु र गवाही भन्नु मात्रै होइन। किनकि भविष्य भनेको युवाको हातमा हुन्छ रे। आज परमेश्वरले तपाईहरूलाई के गर्नुभएको छ? आफ्नो अधिकार दिएर हाम्रो संसारमा यो पृथ्वीमा स्वर्गको राज्यको भविष्यलाई बढाउनको लागि के गरिदिनु भएको छ? थामिदिनु भएको छ, दिनुभएको छ। We are the authorized person. हामी के हौ? एउटा अधिकारी पर्सनहरू, एउटा अधिकारीवाला हो जो स्वर्गको शक्ति, स्वर्गको बुद्धि, स्वर्गको ज्ञान, स्वर्गको सत्यताले आज हामीलाई परिपूर्ण पारिदिनु भएको छ। किनकि हामीभित्र यस्तो ज्ञान भरिदिनु भएको छ जो दुनियाँमा के भएको छैन, अहिलेसम्म खुलेको छैन। हामीलाई यस्तो अधिकार दिनुभएको छ, हामीले आज्ञा गर्नेछौँ, हामीले बोल्नेछौँ, हामीले पुकार गर्नेछौँ, हामीले उहाँसँग बात गर्नेछौँ। परमेश्वरले के गरिदिनुहुन्छ? यो पुरा गरिदिनुहुन्छ। त्यसै भएर हामी के गर्नुपर्छ? हर समय परमेश्वरसँग बातचितमा, एउटा छोरोले एउटा छोरीले आफ्नो आमा बाबासँग बातचित गर्छ, हरेक कुराको लागि सोधेर बुझेर मात्रै आफ्नो कामहरू अगाडि बढाउँछ भने त्यो छोराछोरी संसारमा पनि आज्ञाकारी हुन्छ, संसारमा पनि त्यो राम्रो मान्छे बन्छ, संसारमा पनि त्यसको छोराछोरीले आफ्नो बाबा मम्मीलाई उच्च स्थानमा राख्छ। यसरी नै आज हामी संसारलाई छोडेर संसार बनाउनेको पासमा आएका छौँ भने हामी सबैजनाको हौ परमेश्वरको सन्तान हो। जस्तै एक दिन के भएछ भन्दाखेरि एकजना मान्छेले चाहिँ के गरेछ? परमेश्वरसँग बातचित गरेछ। के भनेछ भन्दाखेरि, हे ईश्वर, तपाईँले मलाई किन यति राम्रो बनाउनु भयो? तपाईँले मलाई यति किन नराम्रो बनाउनु भयो? एउटाले के भनेछ? राम्रो भनेछ, एउटाले नराम्रो भनेछ। र परमेश्वरले जवाब दिनुभएछ, जब मैले मानिसलाई बनाउँदै थिएँ, जब त्यो माटोबाट निकालेर के गर्दै थिएँ, मोल्दै थिएँ, मोल्दै थिएँ, बनाउँदै थिएँ, बनाउँदै थिएँ, जब मैले बनाउँदै थिएँ, बनाउँदा बनाउँदै के भएछ? एउटा बाहिरबाट राम्रो भएछ, एउटा भित्रबाट राम्रो भएछ। तपाईँ अब कताबाट राम्रो बन्न चाहनुहुन्छ? भित्रबाट। साँच्चै परमेश्वरले रूप मात्रै होइन, मन हेर्नुहुन्छ। संसारले त रूप हेरेर के गर्छ? त्यसको चाहिँ निर्धारण गर्छ। त्यो कस्तो कुरा भन्ने कुरा उसले चाहिँ के गर्छ, रूपलाई हेरेर जाँच गर्ने काम गर्छ। परमेश्वरले मन हेरेर गर्नुहुन्छ। यदि तपाईँ शारीरिक रूपमा तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँ कालो हुनुहुन्छ, तपाईँ भने जस्तो हुनुहुन्न, 32 लक्षणको हुनुहुन्न भने पनि चिन्ता नगर्नुहोस्। आज तपाईँलाई बनाउने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई माया गर्न, तपाईँलाई प्रेम गर्न, तपाईँको भविष्य बनाउनको लागि उहाँले तपाईँलाई भित्रबाट राम्रो बनाउनु भएको छ। गर्व गर्नुहोस् र धन्यवाद दिनुहोस् परमेश्वरलाई। पिता धन्यवाद छ तपाईँलाई, किनकि यसको लागि आज मलाई यो सत्य ज्ञान दिनुभयो, बुझाउनु भयो। किनकि म आफू राम्रो भएन भनेर, शारीरिक रूपमा म ठिकठाक भएन भनेर कति भौतारिएर हिँड्थेँ, मैले कति उपचार गरेँ, कति के के गरेँ र मैले अन्तिममा एउटा चाहिँ आफ्नो जिन्दगीलाई अन्त्य गर्नलाई डोरी पनि खोज्ने कोसिस गरेँ, तर होइन रहेछ। आज परमेश्वरले हामीलाई डोरी होइन, परमेश्वरको त्यो सत्यको वचन पक्रिन लाउनु भएको छ। किनकि अब यो हामी माथि जाँदा पनि यो हावाको स्पेस छ नि, यहाँबाट माथि जाँदा बिचमा कुनै ठाउँ छैन, कुनै खुड्किलो छैन, कुनै भर्याङ छैन भने कसरी जान सक्छ? किनकि हामी कस्ता थियौँ भन्दाखेरि यस्तै किसिमको थियौँ, काहीँ पनि समाउने सहारा थिएन हामीलाई। तर परमेश्वरले के गर्नुभयो, मलाई समात भन्नुभयो। जब उहाँलाई समात्यो के गर्नुभयो, लड्नबाट बचाउनु भयो, मर्नबाट बचाउनु भयो, यो रोगबाट के गराउनु भयो, निको बनाएर आज हामीलाई जीवन प्रदान गर्नुभयो। यही कुराहरूको बारेमा हामीले बयान गर्ने हो। किनकि परमेश्वरले हामीलाई नयाँ जीवन दिन, साँचो जीवन दिन, सत्यको बारेमा ज्ञान गराउन, जीवनको उद्देश्य हामी के हो भन्ने कुराको महत्त्व बुझाउनको लागि के गराउनु भएको छ, एकै ठाउँमा जम्मा गरेर हामीलाई आफ्नो कुराहरू सुनाइराख्नु भएको छ। त्यही भएर हामी के गरौँ, ती कुराहरूको अनुसरण गरौँ जुन कुराहरू सुनेर तपाईँ संसारमा पनि उच्च स्थानमा बस्न सक्नुहुन्छ र तपाईँ यो संसार छोडे पछाडि पनि परमेश्वरको भवनमा बस्न सक्नुहुन्छ। कस्तो अचम्मको कुरा, मान्छेले भन्ने गर्छ दुईटै हातमा लड्डु, दुईटै हातमा लड्डु भयो भने के हुन्छ अरे, त्यो मान्छे भाग्यमानी हुन्छ। आज साँच्चै हामीलाई परमेश्वरले भाग्यमानी बनाउनु भएको छ। त्यही भएर कहिले पनि के नगर्नु, आफूले आफूलाई कमजोर नठान्नु, आफूले आफूलाई सानो नठान्नु, आफूले आफूलाई दुर्बल नठान्नु। किनकि म को हो, म परमेश्वरको सन्तान हो। किनकि मलाई पिताले भन्नुहुन्छ नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु भन्नु। किनकि समस्या आउँछ जान्छ, दिन आउँछ रात पर्छ, कुनै पनि परिस्थिति आउँछ, त्यसलाई के हुन्छ, त्यो परिस्थिति छोडेर फेरि अर्को समय आउँछ। किनकि खुसी पनि आउँछ, दुःख पनि आउँछ, असल पनि हुन्छ, खराब पनि हुन्छ। हरेक कुराहरू क्षणभरको लागि मात्रै हुन्छ, तर परमेश्वरको वचन सधैँभरिको लागि हुन्छ। जुन वचनले भन्नुहुन्छ कि मेरो उद्देश्य, तेरो भविष्य, तेरो उद्देश्य, तेरो हर एक खुसी आनन्द निर्माण गर्नको लागि, तेरो भविष्य बनाउनको लागि, तेरो उन्नतिको लागि, तेरो आशा भविष्य दिनको लागि। किनकि हामीले सुनेको छ, सच्चाइमा आएर हुने नसक्ने कुराहरू पनि भएको छ। काठमाडौँमा एउटा सुनेको थिएँ मैले, एकजना बहिनी आयो क्याम्पसमा भर्नुभयो, बिचरा गाउँको रहेछन्, गाउँमा रहेछन् हेर्नु। अनि त्यसपछि क्याम्पस पढ्न गयो बजारको ठाउँमा, सबैजनाले एकदमै घृणा गर्ने उसलाई, एकदमै अनादर गर्ने उसलाई, एकदमै इरिटेट, एकदमै मानसिक शारीरिक पुरै तनाव दिने उसलाई। र भर्सक उसलाई चाहिँ आफ्नो स्कुलमा क्याम्पसमा पढाउने टिचरले पनि एकदमै नराम्रो घृणाको व्यवहार गरेछ। र उसले यस्तो सोच आएछ कि म अब पढ्नुभन्दा त अब म आत्महत्या गरेर मर्छु। जब उसले यस्तो सोच बनाइराखेको थियो, उसको पासमा परमेश्वरको वचन आयो, सुसमाचार सुन्यो। सुसमाचार सुनेपछि परमेश्वरले बताउनु भयो कि म तिमीलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु, संसारले नै म संसार बनाउनेले म तिमीलाई चाहना गर्छु, तिमी नडराउ, निरुत्साहित नहौ, म तिम्रो साथमा छु। जब उसले सत्सङ्गमा गएर यो कुरा सुन्यो र त्यस पछाडि उसले हिम्मत र हियाव भएर आत्मविश्वास लिएर क्याम्पसमा पढ्न थाले। त्यो साथीले, त्यो टिचरले, सबैजनाले उसले तारिफ गर्न थाले र उसले चाहिँ इनाम कमाएपछि। यसरी परमेश्वरले हामीलाई बनाउनुहुन्छ, त्यो योग्यको बनाउनु भएको छ परमेश्वरले। त्यही भएर म को हुँ भन्ने कुरा कहिल्यै पनि नबिर्सनु। एकचोटि याद गर्नु, म परमेश्वरको सन्तान हो, अलिकति भए पनि म पिताको सन्तान हो भनेर याद गर्नु। जस्तै यहाँनिर चाहिँ बताएको छ, तपाईँ कसरी सही बन्न सक्नुहुन्छ? जब गलत के हो त्यो कुरा जानकारी भयो भने बल्ल सही बन्न सकिन्छ, हो कि होइन? जब गलत कुरा के हो भन्ने कुरा थाहा भयो भने म सही मार्गमा बल्ल चल्नलाई सजिलो हुन्छ। र असल बन्न कसरी सम्भव छ भन्दाखेरि जसरी हामीले गलत गरेर त्यो गलत गरिसके पछाडि पाउने सजाय, हामीलाई त्यो भोग्नुपर्ने त्यसको दण्ड के हो भन्ने कुराको जानकारी भयो भने हामीलाई असल बनाउनलाई एकदम मद्दत हुन्छ। यो सबै कुरा त के छ, परमेश्वरको वचनमा लेखिएको छ। त्यही भएर यहाँनिर बताउँछ, कहिले पनि आफूले आफूलाई के नगर्नु, अरूसँग तुलना नगर्नु। म जस्तो छु म ठिक छु, मलाई जसरी मैले परमेश्वरले बनाउनु भएको छ, ठिकठाक बनाउनु भएको छ परमेश्वरले। भले तपाईँ पढ्न जान्नुहुन्न, तपाईँ लेख्न जान्नुहुन्न, तपाईँ बोल्न जान्नुहुन्न, तपाईँको लागि परमेश्वरको योजना छुट्टै छ।
जसको त्यो पढ्न जान्ने, लेख्न जान्ने, संसारमा इनाम कमाएको त्यो मान्छेहरूलाई तपाईँले तुलना गर्नुहुन्छ, तपाईँ दुर्बल भएर परमेश्वरबाट डिस्ट्र्याक्ट हुनुहुन्छ र तपाईँमा के आउनेछ? निराश आउनेछ, परेशानी आउनेछ, सतावट आउनेछ र परमेश्वरको त्यो आशिषबाट तपाईँ वञ्चित हुनुहुनेछ। त्यही भएर कहिले पनि के नगर्नु, आफैले आफैलाई अरूसँग कहिले नदाच्नु र अरूको सफलतामा के हुन सिक्नु, सधैँभरि खुसी हुन सिक्नु, जे छ त्यसमा धन्यवादी दिन सिक्नु। परमेश्वर धन्यवाद, जे छ ठिक छ, जे छ मलाई सबै कुरा छ भन्दै जानु। सन्तुष्ट, सेटिस्फ्याक्सन भन्छ, सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। तपाईँ गर्न छोड्नुहोस् भनेको होइन, तपाईँ घरमा बसेर गालामा हात राखेर बस्नुहोस् भनेको होइन। तपाईँले गर्दै जानुहोस्, परिश्रम गर्नुहोस्, फलको आशा परमेश्वरसँग गर्नुहोस्, विश्वास उहाँसँग गर्नुहोस्, तपाईँलाई फलमा वृद्धि गराउने काम परमेश्वरले गर्नुहुन्छ। र अनुचित लागेको खण्डमा पनि सधैँभरि आफूलाई इच्छै नलागेको बेलामा पनि, आफू जस्तो सुकै परिस्थितिमा परेको बेलामा पनि परमेश्वरलाई धन्यवाद दिन सिक्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ परमेश्वरबाट कहिले पनि अलग हुनु पर्दैन, हमेसा तपाईँ परमेश्वरसँग रहिराख्नुहुन्छ। र धन्यवाद छ परमेश्वरलाई। यसरी हामीलाई के गर्नुहुन्छ परमेश्वरले? हर हमेसा सिकाइराख्नुहुन्छ, सिकाइराख्नुहुन्छ परमेश्वरले। कहिल्यै पनि नभन्नुहोस् म जान्ने भएँ, म बुझ्ने भएँ, म पुरानो, म फलानो, म यस्तो कहिल्यै नभन्नुहोस्। किनकि आफ्नो आइडेन्टिटी परमेश्वरमा बनाउने कोसिस गर्नुहोस्। किनकि परमेश्वरलाई त सबैले जानेको छ, बट के गरेको छैन, उहाँको चरित्रलाई कसैले जानेको छैन। आज हामीलाई परमेश्वर को हुनुहुन्छ सबैलाई थाहा छ, के के गर्नुहुन्छ सबैलाई थाहा छ, तर परमेश्वर कस्तो हुनुहुन्छ कसैलाई थाहा छैन। कस्तो हुनुहुन्छ परमेश्वर? किनकि परमेश्वरले हामीलाई चरित्र सिकाउनुहुन्छ, मेरो चरित्र यो छ, मेरो क्यारेक्टर यो छ भनेर सिकाउनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मेरो चरित्रलाई धारण गर, मेरो व्यवहारलाई धारण गर, मेरो स्वभावलाई धारण गर। यदि हामी परमेश्वरको स्वभावलाई धारण गर्यौँ भने तिनै हुन् परमेश्वरको सन्तान। किनकि परमेश्वरको वचनले भन्छ, परमेश्वरको आत्माले डोर्याएकाहरू नै को हुन्? परमेश्वरका सन्तानहरू हुन्। धन्यवाद छ परमेश्वरलाई। भन्छ नि, विकसित दुनियाँले के गरेको छ? हामीलाई अभिलाषी बनाएको छ। भरे हामी विश्वासी पनि हौँ, हामी परमेश्वरका सन्तान पनि हौँ, तर पनि संसारको त्यो चिजहरूले हामीलाई के गराइराखेको छ? परमेश्वरबाट अलग गराइराखेको छ। हामी कसरी जिउनु पर्ने, के गर्नुपर्ने, कस्तो हुनुपर्ने, हरेक कुराहरू परमेश्वरले त सिकाउनु भएको छ। तर अर्कोलाई हेर्दाखेरि म पनि त्यस्तै बन्छु, अर्कोलाई हेर्दाखेरि म पनि त्यस्तै बोल्छु, अर्कोलाई हेर्दाखेरि म पनि त्यस्तै सोध्छु, अर्कोलाई हेर्दाखेरि म पनि त्यसरी नै चल्छु, म त्यसरी नै गर्छु भन्ने कुराले हामी परमेश्वरबाट अलग भएर साँच्चै परमेश्वरको नाम मात्रै भयो, काम चाहिँ अर्कैको भइराखेको छ। त्यही भएर एउटा सानो दृष्टान्त छ, ध्यान दिएर सुन्नुहोला। एक दिन एकजना बुबाले आफ्नो छोरीलाई आइफोन उपहार दिनुभएछ। थाहा छ तपाईँहरू सबैलाई, मोबाइल फोन सबैको पासमा छ, यति लामो लामो, यति ठुलो ठुलो मोबाइल फोन छ। एक दिन एउटा बुबाले आफ्नो छोरीलाई आइफोन उपहार दिनुभएछ। दोस्रो दिन बुबाले छोरीलाई सोध्नु भएछ, छोरी तिमीले आइफोन पाएपछि सबैभन्दा पहिला के गर्यौ भनेर सोध्नु भएछ। तपाईँहरूले के गर्नुहुन्छ? एक दिन दोस्रो दिन बाबुले छोरीलाई सोध्नु भएछ, तिमीले आइफोन मैले दिए पछाडि पहिला सुरुमा सबैभन्दा पहिला चाहिँ के गर्यौ भनेर सोध्नु भएछ। छोरीले भनेछ, मैले स्क्रिन गार्ड र त्यो आइफोनको कभरलाई किने र त्यसलाई हाले भनेर भनेछिन्। के गरेछन् अहिले छोरीले? त्यो आइफोनको स्क्रिन गार्ड र त्यसको कभर, पछाडिको कभर चाहिँ हालिछन्। बुबाले भन्नुभएछ, तिमीलाई यस्तो गर्न कसले भन्यो, कसले उक्सायो तिमीलाई यस्तो गर्न भनेर बुबाले सोध्नु भएछ। र छोरीले जवाब दिएछ, कसैले मलाई केही भनेन, मैले आफैले गरेको। छोरीले भनेछ, मैले आफैले गरेको। र बुबाले फेरि सोध्नु भएछ, तिमीलाई यस्तो लाग्दैन कि तिमीले आइफोन कम्पनीको बेइज्जत गर्यौ, त्यति राम्रो मोबाइल फोनलाई बाहिरबाट कभर हालेर किन यस्तो नराम्रो बनाएको छोरी भनेर सोधेछ बाबाले। र छोरीले जवाब दिएछ, नाइ बाबा, बरु कम्पनी र उसको मान्छेहरूले नै मलाई त्यो स्क्रिन गार्ड र कभर ल्याउने सल्लाह दिनुभयो र यो हाल एकदमै राम्रो हुन्छ भनेर भन्नुभयो भनेर भनेछ। र बुवाले भन्नुभएछ, ए त्यसो भए आइफोन आफैमा चाहिँ देख्नमा नराम्रो थियो होला है, त्यही भएर तिमीले कभर हाल्यौ होइन त भनेर बाबाले सोध्नु भएछ। र छोरीले भनेछ, होइन, बरु त्यसमा स्क्र्याच नहोस्, नबिग्रियोस् र सुरक्षित होस् भनेर किनेर हालेको हो नि बाबा, एकदम राम्रो देखिएको छ भनेर छोरीले भनेछ। बुबाले फेरि भन्नुभएछ, कभर लाएपछि तिम्रो आइफोनको सुन्दरतामा कमी आयो त, तिम्रो आइफोन नराम्रो देखिएको छ यो चिजहरू हालेर भनेर बाबाले सोध्नु भएछ। छोरीले भन्छ, होइन, तर कभर लाएपछि आइफोन झनै सुन्दर देखिएको छ, सुनमा सुगन्ध जस्तै भएको छ भनेर छोरीले भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, बुबाले आफ्नो छोरीलाई केही असल र उपयोगी सल्लाह दिँदै भन्नुहुन्छ, छोरी आइफोन भन्दा पनि तिमी धेरै नै मूल्यवान छौ। जसरी तिमीले आइफोनको सुरक्षा गर्नलाई कभर र स्क्रिन गार्ड राख्यौ, त्यसरी नै आफ्नो यो सुन्दर जीवनको शारीरिक सुन्दरता जोगाउन, सुरक्षा गर्न, घर परिवारको इज्जत राख्न झन धेरै नै उत्तम र आवश्यक कुरा हो। सुन्दर तिम्रो शरीर हो, यो घरको इज्जत र मेरो इज्जत भनेकै तिमी हौ छोरी। तिम्रो शरीर कपडाले ढाक्दा तिमी सुरक्षित हुन्छौ, तिमी झनै सुन्दर पनि देखिन्छौ भनेर बाबाले के गरेछ, आफ्नो छोरीलाई बताएछ। तपाईँहरूले पनि बुझ्नुभयो भने आजदेखि त्यस्तै गर्नु होला है। र परमेश्वरको वचनले पनि हामीलाई बताउँछ, छोरीसँग बाबालाई फर्काउनको लागि कुनै जवाफ नै थिएन। साँच्चै हामी संसारको हरेक कुरालाई कति ध्यान दिन्छौँ, तर परमेश्वरले दिनुभएको त्यो अमूल्य जीवन र यो शरीरलाई वास्तै गर्दैनौँ। हामी आफैद्वारा खराब शक्तिको प्रशंसा गर्न पुग्दछौँ। त्यसैले अब चाहिँ के गरौँ, हामीले आफूले आफूलाई म को हुँ र मलाई बोलाउने को हुनुहुन्छ यो कुरा जानेर जीवन दिने परमेश्वरको त्यो सत्य वचनतिर, उहाँको सिद्धता, उहाँको ज्ञान र उहाँले बताउनु भएको सत्य त्यो स्वभाव, त्यो धार्मिकतातिर हामी अगाडि बढ्दै जाउँ भनेर के गर्नुहुन्छ, हामीलाई परमेश्वरले सिकाउनुहुन्छ। यस्तै लेखिएको छ पहिलो तिमोथी 2:9 र 10 मा, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता, भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, वस्त्रहरू पहिरिएर होइन, तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। यस्तै भनौँ हामी जस्तो हामीलाई परमेश्वरले चाहना गर्नुहुन्छ। यसो गर्नाले हामी संसारमा पनि राम्रो बन्दो रहेछ, शारीरिक रूपमा पनि हामी सुरक्षित हुन सक्दो रहेछ र हामी घरको पनि इज्जत राख्न सक्दो रहेछ, परमेश्वरको नजरमा पनि हामी सुयोग्य बन्दो रहेछ। कति कुरामा फाइदा के, जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ हामीलाई हर प्रकारले फाइदा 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 मात्रै छ, जहाँ गए पनि फाइदा मात्रै छ। यदि हामी भलाइको लागि अग्रसर भयो भने हाम्रो चारो ओर हामीले आँखाले नभ्याउन सक्ने भलाइ परमेश्वरले हाम्रो जीवन भएर चारो तर्फ ल्याइदिनुहुन्छ। यसरी हामी परमेश्वरको आशिषले अनुग्रहमा आनन्दितको जीवन बिताउन सक्नेछौँ। धन्यवाद हजुरहरू सबैलाई। यसैको द्वारा राम्रो कुराहरू बुझेर, जानेर, सिकेर आफ्नो जीवनमा लागू गरेर र के गर्नु पनि हुनेछ, अरूलाई पनि सिकाउनु हुनेछ र तपाईँहरू सबैको द्वारा परमेश्वरको महिमा हुनेछ, यो विश्वास गर्छु। परमेश्वरलाई धन्यवाद, येशू प्रभुको नाममा।